पहिला चाहिँ यता काम हुन्थ्यो र डेलीहरूले खै नभ्याएको कि नगरेको कि अस्ति आएर हालेदेखि गरेकै छैन त यहाँ।
है।
अनि आफै आएर हाल्नु।
यो झार होइन त?
यो झार हो नि, यो त ग्रिन हुनुपर्ने यति बेला त। भ्याउँदैन भन्नु, अर्को घरमा चाहिँ थप्लान् गर्लान् होइन, यो बेहाल बनाइदिने त।
हो। नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै समयपछि नै भनौँ श्रम संस्कृति पार्क आएको छु र यहाँको पछिल्लो अवस्था बारे जानकारी दिनेछु। र अहिले प्रवेशद्वार अगाडि यो फलैचासँगै गर्मी बढेको छ र आजको भिडभाडसँगै म तपाईँहरूलाई यहाँको पछिल्लो अवस्थाबारे जोड्नेछु। अहिले यहाँ कुन्दन दाईसँगै निकै ठुलो टिम हुनुहुन्छ भने यहाँ चाहिँ सारङ्गीको धुनमा
मादल।
रसिप थेवे
बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्दा उज्यालोमै आउनु, अँध्यारो के हो र माया पिरती पर्खिदेऊ
उज्यालोमै अहिले भिजिटरहरू यसरी
मात्र होइन जुन पनि हालिदेऊला, तारा मात्र होइन जुन पनि हालिदेऊला। रात हाम्रै हो नि, आकाशको जुन तारा सबै हाम्रै हो नि। कान्छा मलाई सुनको तारा खसाइदेऊ, तारा मात्र होइन जुन पनि हालिदेऊला, तारा मात्र होइन जुन पनि हालिदेऊला।
क्लोज गर्नु मन नलागेको। क्लोज। राख्ने एकछिन अफ गरेको।
अहिले यो प्रवेशद्वार अगाडि सारङ्गीको धुनमा यसरी भिजिटरहरू रमाइराख्नु भएको छ।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार। माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लैला गरौँला चिन्जानी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैला सम्झनामा आउँछौ हजार।
अहिले भने चाहिँ म श्रमदान चौतारामा आइसकेको छु र ल कुन्दन दाजुसँग
नमस्ते।
राजु, आज शनिबार हो,
जम्का भेट।
हो,
यहाँ श्रम संस्कृति पार्क घुम्न आउनुभयो,
यो हामीले जस्तो हामीले पनि जुन श्रम गरेको थियौँ, बेला बेलामा यसो सम्झाउने विषय आउनु मन लाग्छ।
कस्तो छ, कस्तो रहेछ दाइ माहौल?
एकदम आनन्द लाग्छ। यहाँ आएर त हामीले मन सन्तोक हुन्छ त। जुन हामीले काम गरेको सफल भएको सक्सेस मान्छे हेर्नु आउँछ होइन, अनुभव त हामीलाई आनन्द लाग्छ।
अनुभूत हुन्छ होइन दाइ? दाजु यो
कुन्दन दाजुसँगको छोटो मिठो कुराकानी जोड्दै म अगाडि बढेँ। उहाँसँगको कुराकानी चाहिँ एमटिभी अनलाइन टिभीमा हेर्न पाइहाल्नुहुन्छ होइन। त्यसैले गर्दा चाहिँ म अन्य यहाँको जानकारी दिनको लागि अगाडि बढेर धेरै समयपछि यहाँ राम दाजु पनि देखिरहेको छु, यहाँ पानी भिजाउँदै हुनुहुन्छ। सुखायाम सुरु भइसकेको छ र पछिल्लो समय श्रम संस्कृति पार्कको पछिल्लो अवस्थासँगै अहिले राम दाई आएर यो पानी भिजाउने काम पनि गरिराख्नु भएको छ। अब अहिले चाहिँ म यो साइडमा तपाईँहरूलाई लैजानेछु। यो सुखायाम सुरु भएसँगै अहिले यहाँ धेरै दिनपछि यहाँ राम दाजु। नमस्कार दाजु।
यहाँबाट पछाडि थुक्पाहरू साम्बाबाट यहाँ पराल बनाइसकेछन् यहाँ।
तपाईँ धेरै दिनपछि अन्त सुखायाम सुरु भयो
त यहाँ कर्मचारीहरूले खै नभ्याएको कि नगरेको कि अस्ति आएर हालेदेखि गरेकै छैन चाहिँ यहाँ।
है।
अनि आफै आएर हाल्नु।
यो झार होइन त,
यो झार हो नि, यो त ग्रिन हुनुपर्ने यति बेला त यस्तो पराल बनाइसक्यो नि।
अहिले पराल जस्तो भएछ।
माथि मौनता पनि त्यस्तै, यो मौनता र यहाँ चाहिँ एकदम रेखदेख पुगेन क्या, अरूतिर ठिकै छ।
के छ, कर्मचारीले नभ्याउनु भएको हो?
खै नभ्याएको हो कि नगरेको हो कि जस्तो पनि देखिन्छ। अरू ठाउँमा फेरि हरियाली नै छ, गरिरहेछन्।
हरियाली नै छ।
यो अलिकति इन्टेन्सनली नगरेको हो कि भन्ने भयो यो त।
कुन कुन एरियामा यस्तो देख्यो दाइ?
माथि मौनता र यहाँ चाहिँ
यो
यो याक्थुम पार्टीमा
याक्थुङ पार्टीसँगै महन्ता क्षेत्रमा चाहिँ अलिकति कर्मचारीहरूको ध्यान नपुगेको हो या?
माथि पनि अब यति बेला ग्रिन हुनुपर्ने खास त्यो ठाउँमा होइन,
हो हो।
किन त्यो विशेष ठाउँ हो क्या, त्यो मेडिटेसन गर्ने ठाउँ हुनाले होइन। अब यहाँ र त इन्टरलकिङ गरेको भए हुने के गरेको भन्दै थियो अरे कि।
हजुर।
अब हेर त यो अन्डा मुसलाहरूबाट बुझ्नै गाह्रो। अब यो किन यसरी बनाएको भनेर बुझेको छैन क्या। यसले चाहिँ इन्टरलकिङ गर्दा चाहिँ पानी चाहिँ बगेर जान्छ होइन, तल्लो तटमा क्षति पुऱ्याउँछ क्या।
हो हो।
यो यस्तो बनायो भने चाहिँ यो प्राकृतिक पनि हुन्छ, अनि पानी पनि सोच्छ, अनि त्यसो भएपछि त्यो खोल्सी भएर जाने क्या तल्लोपट्टि।
हो, जमिनमै। हो हो।
अनि त्यो भएर त्यो माथि मौनता र यहाँको होइन एसएनएस चौताराको हो, त्यसरी खास गरेको क्या खास यो चाहिँ। अब यसले गर्दाखेरि प्राकृतिक पनि भयो, बजेट पनि कम्ती लाग्यो होइन।
हो।
तर यसलाई चाहिँ मेन्टेनेन्स बढी जान्छ क्या। अब यो लन त पानी भरिराख्नुपर्छ, झारहरू केलाइराख्नुपर्छ। अब सबै ऊ कङ्क्रिट छ होइन, टाइलै टाइल छ, इन्टरलकै। अब यस्तो ग्रिनहरू पनि चाहिन्छ क्या ठाउँ ठाउँमा, यस्तो सेक्सनहरू पनि।
यो चाहिँ ग्रिन बनाउनु भएको हो, बनाउँदा चाहिँ
ग्रिनको लागि खास राखेको यो ग्रिन एरिया हो यो है। अनि यहाँ यसो बस्दा पनि आनन्द हुने खालको होइन।
हो, तर हजुर।
अनि यो अलिक यो अब यसको लागि चाहिँ मेहनत चाहिन्छ कि।
अहिले यो एरियामा फुलहरू पनि थियो जस्तो लाग्छ होइन?
फुल त्यो सबै मरिसकेको छ नि, ऊ छैन, त्यत्रो फुल दाताले ल्याएर राखिदिनु भएको, रोपिदिनु भएको, यत्रो लगानी गरिदिनु भएको छ।
हो हो, रोपी नै दिनुभएको यहाँ थियो होइन यस्तो।
अब त्यो चाहिँ नगरले हेर्ने हो खासमा चाहिँ होइन।
हजुर।
अब मैले त अब डिजाइन गरिदिएँ, बनाइदिएँ, म सधैँभरि दाता जोड्थेँ, सधैँभरि म आएर गर्नुपर्छ भन्ने त होइन नि।
दाता जोडिदिनु भयो।
तर भ्याउँदा त म नै आएर गर्नुपर्छ।
हो हो।
अब मेरो नि दायित्वको हो, सबैको दायित्व हो यो सार्वजनिक स्थानमा। तर अब जसलाई ड्युटी दिएको छ उसले चाहिँ प्रपर गर्नु पऱ्यो क्या, नभ्याएको बेलामा पो होइन।
ओ
त्यो कहिले कहिले अब यो त महिनौ दिनदेखि लगाएको छैन, अस्ति आएर मैले लगाएर यतिको हरियो भएको त चाहिँ
यो कति समयपछि आउँदा यस्तो भेट्नुभयो दाइ?
यो लगभग लगभग यता माको एक महिना हुन लाग्यो।
ओहो।
यो अस्ति आएर चाहिँ मैले लगाइदिएको थिएँ, त्यो भएर यो अलिअलि ग्रिन छ नि यता, त्यति नै सुकिसक्यो त।
हो हो, पाटक पुटुक।
तल्लोपट्टि त ऊ परालै भइसकेको छ नि।
हो हो, तल्लो साइडमा अझ आँखाले नदेख्ने साइडमा यस्तो छ पराल।
यता चाहिँ परालै भइसकेको छ। अनि दाँतहरू आउनु भने कति लगानी गरिदिनु भएको छ होइन।
हो हो।
अब यो यति पनि गर्न सकेन भने त के मतलब हो र होइन।
हजुर।
अनि बनाउनु भन्दा पनि ठुलो कुरो यहाँ जोगाउनु, यसलाई मर्मत सम्भार गर्नु चुनौतीपूर्ण छ क्या। अब हाम्रो चाहिँ एकताल बनायो छोडो, बनाउन मात्रै कोसिस गरिरहेको छौँ होइन। अब बनाउँदै गयो, बनेको चिजहरू भत्किँदै गयो भने के मतलब हो र होइन।
हो।
मेन चाहिँ यो दाताहरूले खाइ नखाइदिनु भएको छ होइन, यत्रो लाखौँ रुपियाँ हो उहाँहरूको नाममा बनेको छ, उहाँहरूको नाम छ, तर त्यत्रो पैसा त्यत्तिकै दिनुभएको छैन नि। यहाँ संरक्षण हुन्छ, राम्रो हुन्छ भनेर गरेको हो नि त।
हो हो। हो हो।
अनि यो विशेष गरी अघि मैले जोडेँ कर्मचारी खै एकजनाको भागमा पर्छ अरे यो माथि मौनता क्षेत्र, यो गोर्खा चौतारी, आरा धरान होइन, यो यतापट्टिको श्रम चौतारी।
हजुर।
अब यो श्रम चौतारी पनि मजाले पानीहरू हालिँदैछ होइन, मर्मत भइरहेछ।
हजुर, हो हो। अब त्यही नजिकै यो याकथुङ।
गोर्खा चौतारी नि भइरहेछ।
हजुर।
आरा धरान त झन् साह्रो राम्रै छ त्यहाँ होइन, एकदम ग्रिन बनाइएको छ।
हो हो, एकदमै राम्रो छ।
तर अब यहाँ चाहिँ यस्तो बनाइदिनु भनेको त यो त अलिकति नियत खराब हो कि भन्ने बुझिँदैछ यहाँ।
जानी जानी।
यो अब नगरमा यो कुरो म राख्नुपर्ने अवस्था भयो, अथवा दाता पनि जानुहुन्छ अब नगरमा यो कुरो लिएर।
हजुर।
अब यो लापरवाही गरिदिनु भएन नि त बनिसकेको चिजलाई।
हो हो हो
बरु अब पछि बनाउनु कि नभन्नु अर्को कुरो हो होइन, नबनाउनु भन्नु भने त दाताले आएर जबरजस्ती त बनाउँदैनन्।
हो।
यो त अब मागेरै होइन, हुन्छ भनेरै हामी संरक्षण गरिदिन्छु भनेरै बनाएको नि त।
हो। यो चाहिँ तपाईँको भनाइमा चाहिँ कर्मचारीहरूले जानी जानी यसलाई चाहिँ अन्जान।
अब कर्मचारी जसले जिम्मा लिएको छन् यहाँ, सबै त नभनौँ, यहाँ जिम्मा लिने कर्मचारीले यो लापरवाही गरेको यो सिधै हो।
हो हो। हजुर। है, कर्मचारीको लापरवाही।
नत्र भने अरू ठाउँमा हरियाली हुनु, यो पल्लोपट्टि नै पानी, नभए यो फुलहरू पनि मर्नुपर्ने त पल्लोपट्टिको होइन।
हो, यहीसँग जोडेको छ नि त
अनि त्यो नमर्नु, तल्लोतिरको बिरुवाहरू नमर्नु, अनि यहाँभित्रको चाहिँ मर्नु भनेको चाहिँ अब यो कर्मचारी, यो हेर्ने कर्मचारीको नियत खराब हो।
है।
यो नगरमा अब कुरो राख्नुपर्ने छ, यसो गर्नु हुँदैन होइन।
यहाँ दाताले बनाइदिएको संरचना भयो होइन, यहाँ सबै नै सरबरा हो होइन, सबै नै समान।
सबै संरचना जोगाउनुपर्छ। सबै बराबर हो।
हजुर।
अब फलानाको चाहिँ हेर्ने, ढिस्कानाको नहेर्ने भन्ने कुरा आउँदैन। अब भ्याउँदिनँ भने होइन, किन नगरमा कुरो गर्नु पऱ्यो होइन।
हो हो, सक्दिनँ, भ्याउँदिनँ।
सक्दिनँ, भ्याउँदिनँ भन्नु, अर्को कर्मचारी थप्लान् गर्लान् होइन।
हो हो।
यो बेहाल बनाइदिने त। ल हेरौँ त यो है, यो पराल भइसक्यो, माथि मौनताको सबै पराल भइसकेको छ।
हो हो, परालै भएको छ यो। ओहो, ल मौनता क्षेत्र पनि अवश्य पनि टाइम भ्यायो भने म लगेर तपाईँहरूलाई देखाउने छु। योभन्दा निकै अगाडिसम्म चाहिँ ग्रिनै थियो, तर त्यहाँ चाहिँ अब राम दाई पनि आइराख्नुहुन्थ्यो, पाइपहरू पनि छोडिराखेको हुन्थ्यो त्यो समयमा चाहिँ। अब अहिले लगभग एक महिना होइन दाजु, एक महिनापछि आउँदाको अवस्था।
एक महिनामा सबै परालै भइसकेको छ माथि पनि। अब सधैँभरि आउनु भ्याइँदैन। पहिला चाहिँ यता काम हुन्थ्यो र डेली आइन्थ्यो र अब होइन, त्यहाँ पनि छासा छुसा गरिरहेको हुन्थ्यो, 2-3 घन्टा 2-3 घन्टा आएर।
हो हो।
अब अहिले त यतै आइँदैन प्रायः धेरै जसो समय।
हो।
अब यो माया लाग्छ एकदम, यस्तो दुःख गरेर बनाएको ठाउँहरू।
यसरी कर्मचारीले लापरवाही गर्दा होइन यो स्थितिमा पुग्यो भनौँ न। यो त अझ ग्रिन हुँदै जानुपर्ने, बढ्दै जानुपर्नेमा।
यो बढ्दै जानुपर्ने। अब यो सबै पराल भइसक्यो हेर्नु त ल। अब यो यहाँ ग्रिन भइदियो कति राम्रो देखिन्थ्यो नि त यो, यत्रो मजाले यहाँ बनाइदिएको छ है।
हो हो।
अब
र के छ दाइ, अनि यहाँ कर्मचारीहरूसँग कुराकानी भयो तपाईँको?
होइन, कर्मचारीसँग त हामी त किन कुरा गर्ने, अब हामी त अब बुझेर गर्नु पऱ्यो नि त होइन।
हजुर, डाइरेक्ट। हो हो हो।
अब भनेको पनि हो, पटक पटक भनेको पनि छ होइन। तर अब हामीले भन्दा पनि अब आफै जिम्मेवार हुनुपर्ने। अब यो तेरो एरिया यति भनेपछि त आफ्नो एरिया त गर्नु पऱ्यो नि त होइन।
हो हो।
अनि नगरले पनि अब यस्तो कुरोहरू आएर होइन, बेला बेलामा कर्मचारीहरूलाई जसले हेर्दैछन् नि आएर यो हेर्नुपर्ने हो है खासमा चाहिँ नि।
हो हो, नगरबाट पनि।
कर्मचारीहरूले प्रपर काम गर्दैछन् कि होइन, के छ कसो छ, अनि कम्प्लेनहरू के के छ होइन,
त्यो पनि अलिक नपुगेको हो।
त्यो पनि नपुगेको। नगरबाट पनि अनि अनुगमनहरू नभएको नहुँदाको अवस्था पनि यो हुनसक्छ।
हजुर।
किनभने त्यसो भएपछि त अब हाकिमले नै हेरेन भने त नि मुनिकोहरू त होइन आफ्नो खुसी गर्छन् नि त।
हो हो हो।
खासमा त त्यस्तो गर्नु नहुने हो कसैले पनि होइन। आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ क्या।
हजुर।
कि सक्दिनँ भन्नु पऱ्यो होइन, कि जागिरै नखानु, कि जिम्मै नलिनु।
हजुर।
अब जसले अब यो यति एरिया भनेर जिम्मा दिइसकेपछि चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ पन्सिनु हुँदैन।
अब के छ त यो हेरिरहँदा अहिले तपाईँले भिजाइराख्नु भएको छ, यो आउँछ फेरि कि पुनः रोप्ने अवस्था छ?
होइन, यो आउनु त आउँछ, तर अब धेरै मेहनत गर्नुपर्छ नि यो।
हजुर।
अस्तिदेखि केही गर्नु पर्दैन थियो यसलाई, यो झारलाई भनेको नि मल जल केही गर्नु पर्दैन।
हो।
बस पानी मात्रै हालिदिने अनि बेला बेलामा ट्रिमिङ गरिदिनुपर्छ क्या यसलाई, कटिङ गरिदिनुपर्छ।
हो, कटिङ।
अब यो बचाउनुलाई लगभग अब त मल पनि हाल्नुपर्ने अवस्था छ। यो मल नहालिकन आउँदैन यो।
पुरै हो, टाँसिसकेको छ।
यसलाई अब मल एक दुई पटक मल लगाउनु पर्छ, नत्र भने त यो गाह्रो छ।
अहिलेको अवस्था र रामदाईसँगको निकै लामो समयपछिको नै भेटघाट भनौँ र उहाँ पनि आफ्नो कार्यव्यस्तताले गर्दा निकै कम नै आउनुहुन्छ होइन दाइ?
अहिले त धेरै कम नि, पहिला जस्तो पहिला त म डेली आउनु पर्थ्यो यो प्रोजेक्टहरूले गर्दा।
हजुर। हो हो
अब अहिले त अब उता आफ्नो काम पनि हुन्छ होइन, कहाँ कहाँ पुग्नुपर्छ।
हो हो
अनि यहाँ आउँदाखेरि समय अब आएपछि के के गर्नु मन लाग्छ अनि यतै अल्झिन्छु क्या खास। म एक ठाउँमा अब जानुपर्ने, यो देखेर मनले मानेन क्या।
हो हजुर
अनि अब अस्ति तल यसरी चौताराहरू 2-3 दिन धोएँ, मितेरी पुल होइन अस्ति सफा गरेँ 2 दिन लगाएर, त्यहाँ पनि त्यस्तै छ हालत।
हजुर। है, भनेपछि यहाँ देखिरहँदा कर्मचारी अपुगै जस्तो देखिन्छ है?
पुलभरिको कर्मचारी अपुग भन्दा नि कुन कर्मचारीले के दिने भन्ने नि, अनि भएको कर्मचारीहरूलाई
हो, जिम्मेवारी बाँडफाँडमा अलिक
कामको प्रकृति अब के के गर्ने भन्ने। अब यहाँ सरसफाइको अब धेरै समस्या छ होइन। सरसफाइ कर्मचारीहरू पार्कभरिको लागि कम्तीमा पनि 2 जना चाहिन्छ दिनभरि होइन, बिहानदेखि बेलुकासम्म। अब पातहरू झर्छ, सफा गर्नु पऱ्यो, पर्यटकले फोहोर गर्छन्, सफा गर्नु पऱ्यो, फोहोर नगर भन्नु पऱ्यो होइन। त्यस्तो कर्मचारी चाहियो नि। अब एसएनएस चौतारामा विशेष गरी पात झरिरहन्छ होइन, टिपिराख्नु पऱ्यो।
हो।
अनि जालो लाग्छ, सफा गर्नु पऱ्यो होइन, लेउ लाग्छ, खुर्किनु पऱ्यो। हरेक दिनै चाहिन्छ त्यस्तो कर्मचारी।
र अहिले नगरको कर्मचारीहरू पनि हुनुहुन्छ होइन, तर पनि अब काममा चाहिँ अलिकति यो कामको यो भ्याउ भन्छ नि, भ्याउ नपाएको हो कि होइन, कामको बाटो नदेख्नु भएको हो कि भन्ने
होइन, यो इन्टेन्सनली नगरिएको यो चाहिँ यहाँको चाहिँ।
हो। ल, अहिले यहाँ रामदाईको कुराकानी राखेँ, अवश्य पनि यसको केही न केही सल्युसन निस्किने नै छ होइन दाइ?
होइन, यो त निकाल्नुपर्छ नि। कहाँ यो दाताहरूले नि यत्रो लगानी गरिदिनु भएको छ, यो माटो लिएर छापिदिएको बिचराहरूलाई कहाँबाट लिएर होइन, यत्रो पैसा खर्च गरेर यहाँ डुबो रोपेको छ पैसा खर्च गरेर, अनि यस्तो पराल बनाइदिनु हुँदैन नि।
है, यस्तो छ।
यो त पैसा पो छ, पैसा सबै पैसा रोपेको यो।
यो सबै अहिले पछिल्लो समय नगरलाई नै हुँदैछ होइन, नगरमा नै।
यसको आम्दानी त सबै नगरलाई जाँदैछ, नगरकै अन्डरमा हो।
हजुर।
हामीले त बुझाइसकेपछि त नगरकै हो नि त।
ल अहिले हो हो।
बनाइ नसकिन्जेल मात्रै हामीले हेर्ने हो।
ल अहिले यहाँ दाइसँग कुराकानी जानकारीको लागि धन्यवाद दाजु। अहिले भर्खरै यहाँ राम दाजुसँगको कुराकानी जोड्दै म फेरि अगाडि नै बढेँ र उहाँले राख्नु भएको कुरा तपाईँहरू समक्ष प्रष्टसँग मैले राखेको छु। र मौनता क्षेत्रसँगै याक्थुङ पार्टीमा चाहिँ किन बिरुवाहरू मर्यो होइन भन्ने कुरा पनि शङ्कास्पद नै छ। र यहाँ उति देख्न सक्नुहुन्छ हरियाली छ, आरा धरान अझ हरियाली छ, गोर्खा चौतारी पनि हरियाली नै छ। र यहाँ दाताले बनाइदिनु भएको यो जति पनि संरचना बिरुवाहरू चाहिँ यहाँको कर्मचारीले चाहिँ सबैलाई एउटै रूपमा स्याहार्नुपर्छ, हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि धारणा र हाम्रो पनि सल्लाह भन्दै म फेरि अगाडि बढ्दैछु। गोर्खा चौतारी आइसकेको छु। गोर्खा चौतारी हुँदै आरा धरानसम्म जानेछु। अहिले खाली खाली नै छ र भिजिटरहरू आउने जाने क्रम जारी नै छ। यहाँ पनि देखाउँ तपाईँहरूलाई, यो एरिया पनि हरियाली नै छ। र यो सबै एरियाहरू हरियाली भइरहँदा याक्थुङ पाटीसँगै मौनता क्षेत्र किन चाहिँ त्यस्तो अवस्थामा होइन, जीर्ण अझ बढ्दै जानुपर्नेमा बिरुवाहरू चाहिँ मर्दै गएको भन्ने कुरा रामदाईसँग निकै लामो कुराकानी भयो। र आरा धरान एरियाहरू एकदमै हरियाली छ, तपाईँहरूलाई जोडौँ। र यो एरियामा चाहिँ गीता दिदीसँगै अर्को सिस्टर पनि काम गर्नुहुन्छ, उहाँहरूसँग पनि म भेट्यो भने कुराकानी गर्ने नै छु भन्दै म थोरै तपाईँहरूलाई यतापट्टि जोडौँ। अब भने चाहिँ म एकपल्ट तपाईँहरूलाई गोर्खा चौतारीतर्फ पनि लानेछु। गोर्खा चौतारी वरिपरि पनि एकदमै हरियो छ, राम्रो छ। र यो राम्रो देखिरहँदा मैले तपाईँहरूलाई देखाएँ, यो यस्तो राम्रो राम्रो रोजहरू पनि रोपिएको छ होइन, सुधार भएको छ। यहाँ पनि देखाउँ तपाईँहरूलाई, यो रोजहरू फुल्दा यति राम्रो हुनेछ है। यहाँ वरिपरि प्रायः रोज नै लगाइदिनु भएको छ भने फेरि म फर्किँदै तपाईँहरूलाई कुरा नै जोड्नेछु। र रामदाईले जोड्नु भएको कुरा होइन, त्यो एरिया देख्दाखेरि साँच्चै नै यो कर्मचारीहरूले त्यसलाई चाहिँ अलिकति छुट्याउनु भएको हो कि भन्ने पनि देखिएको छ। र फेरि म यहाँ थोरै तपाईँहरूलाई यहाँ जोड्नेछु। अहिले चाहिँ म गोर्खा चौतारीको यो मेन स्तम्भमा आइसकेको छु र निकै लामो समयपछि नै भनौँ यहाँ पनि र दाताहरू आफ्नो नामहरू हेर्दै हुनुहुन्छ, घुम्ने घुम्दै हुनुहुन्छ होइन। यस्तो छ है गोर्खा चौतारीभित्रको पछिल्लो अवस्था। अहिले चाहिँ म फेरि श्रमदान चौतारामा आइसकेको छु र आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।